लास्टमा गएर सभामुखज्यू एकचोटि त बरबराउनु पनि भएछ होइन, सम्माननीय के अरे प्रधानमन्त्री रामचन्द्र पौडेलज्यू भन्नुभयो है।
लरबरी हो।
त्यस्तो क्या, त्यस्तो हुँदै उहाँले सदन चलाइराख्नु भएको छ। अब कस्तो भने कहिलेकाहीँ चाहिँ उहाँले गलत निर्णय गर्नुहुन्छ, तर बेसिकली उहाँ मान्छे राम्रो लाग्छ मलाई चाहिँ, मिजासिलो हँसिलो होइन, समन्वय गरेरै जाउँ भन्ने हिसाबले।
होइन, पक्कै पनि उहाँ जेन्टल हुनुहुन्छ,
तर त्यो खालको गल्ती नगर्नु होला, म तपाईँको यो मिडिया मार्फत उहाँलाई सल्लाह दिन्छु।
आग्रह गर्नुहुन्छ।
रेस्पेक्ट छ हाम्रो होइन।
म धेरै लामो कुराकानी त गर्दिनँ। अब फेरि अर्को कुरो, सभामुखको कुरा आइसके पछाडि उपसभामुखको पनि कुरा आउँछ। अब उपसभामुखले जुन कार्य सभा सञ्चालन गर्नुभयो होइन, त्यसमा चाहिँ अलिकति मेच्योरिटी देखिएन। हुन त उहाँ उमेरले पनि यङ हुनुहुन्छ, सानो हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होला, तर हर्क साम्पाङले उपसभामुख छनौटमा, हुन त छनौट त अरूले गरे, तर पठाउनु त तपाईँले पठाउनु भएको है। हर्क साम्पाङले नपठाइदिएको हुन्थ्यो भने न रुबी उपसभामुख बन्नुहुन्थ्यो, न त सभासदै बन्नुहुन्थ्यो। हर्क साम्पाङले एउटा हर्क साम्पाङको निगाहमा भन्दा त उहाँलाई मन दुख्ला, तर वास्तविक चाहिँ किन हर्क साम्पाङले नै समानुपातिकमा ल्यायो रुबी शाहलाई, रुबी ठाकुरलाई, त्यसपछि सभामुख पनि बनाउनु भयो।
ठाकुरलाई।
तर अलिकति चुके है उहाँ चाहिँ, रुबी अलिकति केटाकेटी नै हुनुहुन्छ, अलिक सिक्नु पर्थ्यो, अलिकति मेच्योरलाई चाहिँ पठाउनु पर्थ्यो हर्क साम्पाङले भन्ने कुरोमा आयो क्या गाई गई।
यस्तो छ, त्यो त स्कुल पनि हो नि त होइन, स्कुल पनि हो है। त्यसले गर्दाखेरि त्यहाँ सिक्नुपर्छ के छ र। अनि त्यही त जेनजीको आन्दोलनबाट आएको भन्ने, अनि जेनजी चाहिँ कोही पनि मान्छेलाई चाहिँ स्पेसल पोस्टमा नपुर्याउने हो भने त हो, त्यो पनि हो, त्यो पनि हो।
सिक्दैन, समावेशिक हिसाबले तपाईँले पठाउनु भयो,
र अर्को कुरा कस्तो भन्दाखेरि उहाँ नै उपयुक्त किन हुनुभयो भन्दाखेरि अब हामी जम्मा सातजनामा उहाँलाई चाहिँ नै हामीले अगाडि सार्यौँ र त्यो राम्रो पनि भयो भन्छु म त। त्यसो के गलत के अरे कमी कमजोरी के छ र उहाँको?
कन्फिडेन्स देखिएन।
कन्फिडेन्स त तपाईँको के अरे एक्सपिरियन्सबाट आउने हो। एक्सपिरियन्स इक्वल्स टु कन्फिडेन्स होइन। एक्सपिरियन्स बिना कन्फिडेन्स हुँदैन। सुरुमै कन्फिडेन्स कहाँ हुन्छ मान्छेको? त्यसले गर्दाखेरि एक्सपिरियन्स हुँदै जानुहुन्छ होइन। अब भर्खरै पनि हो, कुनै आमसभामा भाषण अहिलेसम्म गरेको छैन होला होइन, बिस्तारै सिक्दै जानुहुन्छ।
त्यो भएर पनि हुनसक्छ,
त्यसले गर्दाखेरि अब र अर्को कुरा नेपाली भाषा मैथिली मात्रै बोलिरहने भन्ने खालको होइन। त्यसले गर्दाखेरि अब नेपाली भाषामा उहाँको त्यत्रो राम्रो कमान्ड नभएको कारणले गर्दाखेरि पनि त्यस्तो सुनिएको होला। तर मलाई त त्यस्तो फिल हुँदैन। म चाहिँ कस्तो भने मलाई चाहिँ प्राउड पनि फिल हुन्छ क्या है, जब त्यो कुर्सीमा बसेको देख्छु नि होइन रुबीलाई, अनि प्राउड फिल हुन्छ।
फेल हुँदैन, प्राउड फिल हुन्छ, खुसी लाग्छ।
कमसेकम श्रम संस्कृति पार्टी नभइदिएको भए होइन, हर्क साम्पाङ नभइदिएको भए, हर्क साम्पाङले उहाँलाई चाहिँ नि ल है आउनु है सांसद के अरे बनाउँछु भनेर नबोलाएको भए र उहाँलाई चाहिँ नि उपसभामुखको होइन उम्मेदवार नबनाइदिएको भए त्यो सम्भव थिएन।
उहाँ जस्तोले मौका पाउँदैन थियो, थिएन पक्कै पक्कै।
त्यसले गर्दाखेरि that's my success. जसले चाहिँ भनोस् हर्क साम्पाङ मरेको मान्छे चाहिँ होइन है, एक्लै भए पनि म लडिरहने मान्छे। मेरै पार्टीको सांसदहरू पनि भोलि तपाईँको चाहिँ के अरे नबोलोस् कि, तर म बोलि नै रहन्छु, एक्लै भए पनि बोलिरहन्छु, मरेको सांसद होइन। सरकारले जे गर्दाखेरि चुप लाग्दैन होइन। स्वास्थ्यमा कर लगाइदियो, शिक्षामा कर लगाइदियो, स्वास्थ्य र शिक्षा जस्तो कुरामा तपाईँको कर लगाइदिने हो है। त्यो त मर्म अनुसार भएन, संविधानको मर्ममा त त्यो भनेको छैन, मौलिक हक बनेको छ। अनि त्यतिखेर किन लगाउनु भयो त भन्दाखेरि फेरि विरोध गर्यो भन्छ। अब यी त तपाईँको खुद्रा मसिना कुराहरू भए, खुद्रा मसिना भन्दा पनि हाम्रो जनजीवनसँग सरोकार राख्ने कुरा त भए, तर यो देशलाई बचाउने अभियान चाहिँ सबभन्दा ठुलो कुरो हो। यो देश बचाउनको लागि त हाम्रो सीमा बचाउनु पर्छ होला होइन। सिमानामा भारतीय तपाईँको छैन सुरक्षाकर्मी आयो, नेपालीलाई तपाईँको हप्की दप्की गर्यो, बन्दुक देखायो भन्ने आइराखेको छ। अनि त्यो सिमानामा तपाईँको छैन के अरे हाम्रो सुरक्षा फौज लानुपर्छ भनेर भन्दाखेरि विरोध गर्यो भन्छ होइन। विरोध गरेकै हो त पक्का, हर्क साम्पाङले विरोध गरेकै हो है। त्यसले गर्दाखेरि नबोल्ने हो भने भोलि देशै रहँदैन। हाम्रो नेपाल आमालाई बचाउनु चाहिँ पहिलो कर्तव्य हो, हाम्रो पहिलो एजेन्डा हो। हाम्रो एउटा बाटो बनाउने, एउटा पुल बनाउने, एउटा कुलो खन्ने भन्दा ठुलो कुरो हुन्छ सीमा रक्षा गर्ने। यही हो मेरो तर्क। अनि यसरी बोल्दाखेरि चाहिँ तपाईँको विरोध गर्यो। यो हामीलाई देश गुमाएर हामीलाई विकास चाहिएको हो। यहाँ उपस्थित थोरै छौँ। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न। आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन, भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ मलाई गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु। ल मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि। ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनागुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन। श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसै हुन्छ फ्लो है बोल्दै जाँदा। अब त्यहाँ इजरायलको लागि, अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइराखेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, अब त्यस्तोको लागि भ्याकेन्सी खोलेछ है, 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है, हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ। अनि 5000 लायो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइराखेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुन सक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर्नुहोस्। त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगरेर। अस्तिको दिन एउटा अब फटाहा नै भन्नुपर्छ कि क्या हो है, एउटा फटाहाले फोन गरेर के भन्छ जापानबाट है, यता त्यता यता त्यता भन्छ क्या, गाली गर्न खोज्छ। म चाहिँ उठाएँ, टुई कि टुई फोन गरेँ भने उठाएको त त्यसो भन्छ। अनि मैले के भने भने तिमी के भएर जापानमा बसेका छौ भाइ, नेपालमा किन बस्न नसकेको होइन, नेपालमा किन तिमीले जागिर पाएनौ भनेर भनेको बोलेन होइन। काम गर्नुपर्छ देशमा, कामै गरिँदैन क्या हाम्रो देशमा। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म। आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। त्यसले गर्दाखेरि जो जति हुनुहुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु, यो जे पाए त्यही भन्ने तपाईँको चाहिँ निराधार कुराहरू भन्न तपाईँहरूले छोड्नुहोस्, म त्यो भन्न चाहन्छु। धरान मैले भर्खर एकजना चाहिँ नि आफूलाई नेता सम्झँदो रहेछ, ठुटे नेता होइन, ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने पुष्टि गर्नुहोस् न त भनेर भनेको पुष्टि गर्दैन। अनि प्रहरीमा उ गरेको 2 दिन लुकेर बसेको थियो। अनि पुलिसले खोजेको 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 थियो, राति पक्रेर ल्याएछ है। अनि आइन्दा यस्तो भन्दिनँ उस्तो भन्दिनँ भनेर कागज गरेर छोडिदिएका छौँ। त्यसो नभन्नुहोस्, फेरि उ गरेर त फेरि अलिक फेरि फुरफुर गर्छ, फेरि अचम्म लाग्छ।
प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन। भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ पनि होला, गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु। ल, मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि होइन। म त एक कोठे मान्छे हो के, मान्छे चाहिँ प्रायः तीन कोठे हुँदो रहेछ, एउटा कोठामा सोचिराख्दो रहेछ, अर्को कोठामा बोलिराख्दो रहेछ, अर्को कोठामा गरिराख्दो रहेछ। तर म चाहिँ एक कोठे मान्छे हो। म आज जे बोल्दैछु मेरो मनमा त्यही छ होइन। मेरो मनभित्र के छ त, हर्क साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्। म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र। मेरो मनमा एउटा कुरा, मुखमा एउटा कुरा र व्यवहारमा अर्को कुरा छैन। त्यसले गर्दाखेरि मिथ्या आरोपहरू लाउनुभन्दा पहिला म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले कति सहयोग गर्नुभयो है, तपाईँहरूले त एक पैसा नि सहयोग गर्नुभएको छैन है। तपाईँहरूको जन्म भनेको त्यस्तै खुट्टा तान्नका लागि भएको छ भने त्यो चाहिँ धिक्कारको जन्म हो, त्यो पनि म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मैले धेरै कुराहरू राख्न चाहिनँ। हाम्रा सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुल साथीहरूले खुट्टा तान्दै थियो, हामी पुलको लट्ठा तान्दै थियौँ, तानिसक्यौँ, उहाँहरूले खुट्टा तान्नु सक्नु भएको छैन, अझै कन्टिन्यू गरिराख्नु भएको छ। किप अन, किप अन गो के अरे होइन, म बधाई दिन चाहन्छु, खुट्टा तानिरहनुहोस्। हामीले चाहिँ पुलको लट्ठा तानेर पनि पुल अब सम्पन्न भइसक्यो, उद्घाटनमा जाँदैछौँ। अर्को ठाउँमा पनि हामी फेरि बनाउन थाल्छौँ, त्यहाँ पनि खुट्टा तानि नै रहनु होला होइन। र मलाई अचम्म चाहिँ के लाग्यो भने मेरो खुट्टा तान्नकै लागि पनि मलाई चाहिँ चाहिने रहेछ तर होइन, बिहानको 2 बजीदेखि होइन तपाईँको चाहिँ के अरे रातिको 11 बजीसम्म खुट्टा तानेको तानेकै हर्क साम्पाङ छैन भने कसको खुट्टा तान्नुहुन्छ? त्यसले गर्दा खुट्टा तान्ने विरोधी साथीहरूको लागि पनि म चाहिँ हिरो नै रहेछु होइन। म बिना उहाँहरूको च्यानल चल्दैन, चल्छ त? चल्दैन है। सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले फेरि पनि भने, हाम्रो धरान समाज युके र सुम्निमा पारवाङ प्रतिमा सहयोग निर्माण समिति युकेमा आबद्ध रहनुहुने सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्य सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज उपलब्ध, आज हस्तान्तरित सहयोग रकम जो जसले पठाउनु भएको छ, अघि नाम वाचन भइसकेको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो? त्यो कोशीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीलाई राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ है। अनि अहिले तपाईँको चाहिँ के अरे त्यो उगाएको हर्क साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ। त्यसमा त्यो त्यति सानो कुरा तल झरेर त म भन्न चाहन्न, तथापि अफवाह फैलाउने मान्छेहरूका लागि म भन्न चाहन्छु है, त्यसो नभन्नुहोस् है, जसले गर्या हो त्यसलाई गर्या भन्नुहोस्। भोलि सुम्निमा पारोहङको प्रतिमा निर्माण भइसकेपछि पनि हर्क साम्पाङले गर्दा होइन भनेर भन्नु होला, लाज हुन्छ, लाज हुन्छ कि हुँदैन है? लाज हुन्छ नि त। म त मेयर त हुँदिनँ त त्यो सम्पन्न भएको बेला होइन, तथापि त्यसको बिउ के हो, त्यसको जग के हो होइन, त्यसको सङ्घर्ष कसको हो है भन्ने कुराहरू हो। सफलताको बेलामा सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गयो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनोगुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन। श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसो हुन्छ फ्लो है बोल्दै जाँदा।
अब त्यहाँ इजरायलको लागि अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइरहेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, त्यस्तोको लागि भेकेन्सी खोलेछ है। 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है। हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ। अनि 5000 लाग्यो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइरहेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सकियो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुन सक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर, त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगर्यो। र हामीले के मुद्दा उठायौँ भन्ने कुरा हो होइन है। 100 सिट भएको मान्छेले के मुद्दा उठायो, एक सिटे मान्छेले के मुद्दा उठायो भन्ने चिज। हामीले उठाएको मुद्दा नराम्रो छैन नि, छ त। सीमा रक्षा गरौँ, प्रधानमन्त्रीलाई जनताको उत्तर दिने ठाउँमा होइन लिएर चाहिँ नि सार्वभौम संसदको गरिमा बढाउँ। त्यो संसदमा अराजकता देखिन थालेको छ होइन। त्यसमा कति भन्ला, अब धेरै कारणले भयो भन्ला के भन्ला त्यो, तर त्यसको कारण चाहिँ के छ भने प्रधानमन्त्री कारण हो। प्रधानमन्त्रीबाट त्यो समस्या आउँदै आएको छ। उहाँ नियमित रूपमा आइदिने, जनताको प्रश्नको उत्तर दिइदिने भने यो आवाजहरू उठ्दैन थियो। अब उहाँ चाहिँ नआउने, अनि त्यहाँदेखि तपाईँको त्यहाँ मैले थुप्रै भनेको छु क्या, नियमावली यो त्यो थुप्रै नियमहरू लागू भएको छैन। अनि त्यो नियम मिचिन थालिसकेपछि अब सभामुख पनि अहिले निरीह जस्तो बन्नु भएको छ होइन। उहाँले हामीलाई कारवाही गर्ने ठाउँ पनि छैन, किनभने हामीले कारवाही गर्ने बित्तिकै तपाईँले किन त्यो नियम चाहिँ लागू गर्नु भएन भनेर हामीले भनेपछि त्यो उत्तर छैन नि त होइन। यसरी चाहिँ उत्तर दिनै नसक्ने अवस्थामा उहाँ आइराख्नु भएको छ। र यो सबै कुरा चाहिँ प्रधानमन्त्रीको कारणले भइरहेछ। प्रधानमन्त्री चाहिँ सदनमा आएर बोलिदिनुपर्छ। फेरि बोल्दाखेरि के के बोली पठाउनु भयो अस्ति मिस्टेक भयो, त्यो मिस्टेकलाई सच्याउनुलाई आउनुपर्छ भन्ने अहिले माग छ, प्रत्येक दिन नै छ। तर अहिले यो बजेट बनाउने के के बनाउने, अब बजेट जनताको त्यहाँनिर विकास होइन, सेवा सुविधासँग जोडिएको कुरा, त्यसलाई अवरुद्ध गरेर राख्नु हुँदैन भन्ने खालको चाहिँ बुझाइ भएको कारणले त्यसलाई अलिकति उमा गरे मात्रै हो, तर विरोध चाहिँ स्थिति यथावत छ। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ। एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, त्यो भनेको आफै कल्पना हो, वास्तविकता होइन। एआईमा तपाईँले राम्रो घर बनाउनु न, त्यो एआईमा बनाएको घरमा बस्न मिल्छ र? है, एआईमा सबै यस्तो उस्तो भन्छ। कतिले चाहिँ फेरि त्यो एआईलाई दुरुपयोग गरेको छ होइन, फल्ना फल्ना यस्तो उस्तो चेलीमाइतीको फोटो जोडिदिने, बदनाम गरिदिने होइन, चेलीमाइतीको भिडियो बनाइदिने। उसको इन्टेलिजेन्स हेर्नु न कहाँ गइरहेको छ है। पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ। राम्रो त्यो सहयोग गरेकोलाई त फेरि सहयोग गरेकै भन्नु पर्यो नि।
पानीको पनि धेरै समस्या छ। धरानमा पिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ, तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा? यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
जसले जे भनोस्, हर्क साम्पाङ मरेको मान्छे चाहिँ होइन है। एक्लै भए पनि म लडिरहने मान्छे। मेरै पार्टीको सांसदहरू पनि भोलि तपाईँको छैन के नबोलोस् कि, तर म बोलि नै रहन्छु। एक्लै भए पनि बोलिरहन्छु, मरेको सांसद होइन। सरकारले जे गर्दाखेरि चुप लाग्दैन होइन। स्वास्थ्यमा कर लगाइदियो, शिक्षामा कर लगाइदियो, स्वास्थ्य र शिक्षा जस्तो कुरामा तपाईँको कर लगाइदिने हो है। त्यो त मर्म अनुसार भएन, संविधानको मर्ममा त त्यो भनेको छैन, मौलिक हक बनेको छ।
अनि त्यतिखेर किन लगाउनु भयो त भन्दाखेरि फेरि विरोध गर्यो भन्छ। अब यी त तपाईँको खुद्रा मसिना कुराहरू भए, खुद्रा मसिना भन्दा पनि हाम्रो जनजीवनसँग सरोकार राख्ने कुरा त भए, तर यो देशलाई बचाउने अभियान चाहिँ सबभन्दा ठुलो कुरो हो। यो देश बचाउनको लागि त हाम्रो सीमा बचाउनु पर्छ होला, होइन? सिमानामा भारतीय तपाईँको छैन सुरक्षाकर्मी आयो, नेपालीलाई तपाईँको हप्की दप्की गर्यो, बन्दुक देखायो भन्ने आइराखेको छ। अनि त्यो सिमानामा तपाईँको छैन के अरे हाम्रो सुरक्षा फौज लानुपर्छ भनेर भन्दाखेरि विरोध गर्यो भन्छ, होइन? विरोध गरेकै हो त पक्का, हर्क साम्पाङले विरोध गरेकै हो, है? त्यसले गर्दाखेरि नबोल्ने हो भने भोलि देशै रहँदैन। हाम्रो नेपाल आमालाई बचाउनु चाहिँ पहिलो कर्तव्य हो, हाम्रो पहिलो एजेन्डा हो। हाम्रो एउटा बाटो बनाउने, एउटा पुल बनाउने, एउटा कुलो खन्ने भन्दा ठुलो कुरो हुन्छ सीमा रक्षा गर्ने। यही हो मेरो तर्क। अनि यसरी बोल्दाखेरि चाहिँ तपाईँको विरोध गर्यो। यो हामीलाई देश गुमाएर हामीलाई विकास चाहिएको हो। यहाँ उपस्थित थोरै छौँ।